लागि जिए, मेरो लागि येशूले दुःख उठाए, मेरो लागि येशूले दुःख उठाए, मेरो लागि मारिएथे, मेरो लागि गाडिएथे, मेरो लागि मारिएथे, मेरो लागि गाडिएथे, मेरो लागि बौरी उठे, मेरा हुन् येशू, मेरो लागि बौरी उठे, मेरा हुन् येशू। म येशूको हुँ, हामी येशूका हौँ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ। भन भन प्रभु येशू ख्रीष्टको जय, भन भन प्रभु येशू ख्रीष्टको जय।
यो समय हामी यो समय हाम्रो यो भवनको लागि चाहिँ समर्पणको प्रार्थना हामी गर्नेछौँ। र म समर्पणको प्रार्थनाको लागि हाम्रो बिचमा पास्टर नर्बु शेर्पा सर जो हुनुहुन्छ, जसले हामीलाई विगत लामो समयदेखि नै हामीलाई हाम्रो सेवाको लागि टेवा दिनुहुने, प्रार्थना गर्ने, वास्ता गर्ने पास्टर हुनुहुन्छ, असल मेन्टर। म पास्टर नर्बु सरलाई प्रार्थना साथसाथै केही दुई शब्दको लागि म अनुरोध गर्न चाहन्छु।
हुन्छ, सबैजनालाई जय मसीह। तपाईँ सबैजनालाई विशेष गरी म एउटा बाइबलको खण्ड पढ्छु अनि त्यस पछाडि हामी यो भवनलाई परमेश्वरको हातमा हामी समर्पण गर्नेछौँ। प्रभुको वचनमा यहाँ यसरी लेखेको छ, परमप्रभुको सेवा गर्न, परमप्रभुको नाउँलाई प्रेम गर्न र उहाँको आराधना गर्न, सबात दिन बिटुलो नपारी मान्न र मेरो करार पालन गर्न परमप्रभुमा बाँधिएका सबै विदेशीहरूलाई म मेरो पवित्र पर्वतमा ल्याएर मेरो प्रार्थनाको घरमा आनन्दित तुल्याउनेछु। तिनीहरूको होमबलि र बलिदानहरू मेरो वेदीमा ग्रहणयोग्य हुनेछन्, किनकि मेरो भवन सबै जातिहरूको निम्ति प्रार्थनाको घर भनिनेछ। इजरायलका निकालिएकाहरूलाई भेला गराउनुहुने परम प्रभु परमेश्वर यो घोषणा गर्नुहुन्छ, भेला भइसकेकाहरू बाहेक म तिनीहरूका अझै अरूलाई पनि भेला गर्नेछु। आमेन।
आमेन।
यो समय विशेष गरी यो वचनले जसरी प्रतिज्ञा गरेको छ, म मेरो पवित्र पर्वतमा ल्याएर मेरो प्रार्थनाको घरमा आनन्दित तुल्याउनेछु र तिनीहरूको होम बलि र बलिदानहरू मेरो वेदीमा ग्रहणयोग्य हुनेछन्, किनकि मेरो भवन सबै जातिहरूको निम्ति प्रार्थनाको घर बनिनेछ। परमेश्वर जसले आफ्नो जनहरू जसलाई चुन्नुभयो अनि जुन चाहिँ जनहरूलाई आनन्दित तुल्याउने जिम्मेवारी जसरी परमेश्वरको हो र उनी परमेश्वर जसले आज हामीलाई उहाँको भवनमा परमेश्वरसँग समय बिताएको जसरी उहाँले चाहनुहुन्छ। अनि आजको यो भवन विशेष गरी यसरी बनाएर प्रभुलाई महिमा दिनको लागि हाम्रो भाइ मनोज लगायत अनि अहिले यो नयाँ झुन्ड जति पनि परिवारहरू हुनुहुन्छ सबैजनाले परमेश्वरले आज दिनुभएको यो आशिष हो। यो यहाँहरूलाई आनन्दित तुल्याउनको लागि परमेश्वरले दिनुभएको यो कति सुन्दर चिज। त्यसकारण हामी यो समय परमेश्वरको हातमा हामी यो ठाउँलाई समर्पण गरौँ। परमेश्वरले प्रतिज्ञा गरे बमोजिम जसरी भन्नुभएको छ, ताकि मेरो घर आज प्रार्थनाको घर बनिनेछ। अनि यो ठाउँ चाहिँ आज साँच्चै नै जाली मात्रै नभइकन निकालिएको है परमेश्वरका चुनिएका हरेक जातिहरू भेला हुने आज ठाउँ जसरी बनाउने परमेश्वरको योजना कालान्तरदेखि थियो। अनि त्यही उद्देश्य अनुसार आज हामीले पनि परमेश्वरलाई चिन्ने मौका पायौँ अनि प्रभुको भवनमा परमेश्वरको आराधना प्रशंसा गर्ने मौका पायौँ। यही आशिष स्वरूप आज यो ठाउँमा जसरी प्रभुको नाउँमा आज यो भवन बनाउनका लागि हाम्रो भाइ लगायत आज सम्पूर्ण प्रभुका जनहरू परिवारलाई जसरी यहाँ आशिष दिनुभयो, यहाँहरू खट्नुभयो अनि स्वभावैले यहाँ जति मेहनत जे परिश्रम गर्नुभएको छ यहाँहरू साधन बनिदिनु भयो परमेश्वरको महिमाको लागि। अनि आउने दिनमा आज यो ठाउँमा धेरै आत्माहरू प्रभुमा बाँच्न सकुन्। आउनुहोस् हामी सबैजना मिलेर प्रार्थना गरौँ र यो भवनलाई परमेश्वरको हातमा हामी समर्पण गर्दै अनि बाँकी समय परमेश्वरले आफ्नो महिमा लिने काम यस ठाउँबाट गर्नुहुनेछ, जुन चाहिँ साथ दिने परमेश्वरको अनुग्रह आशिष प्रशस्त यस ठाउँमा रहोस् भन्दै हामी प्रभुको अगुवाई अनि आशिष मागौँ। आउनुहोस्, हामी सबैजना प्रार्थना गर्नेछौँ है। महान अनि जिउँदो परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिँदछौँ।
प्रभु धन्यवाद दिन्छौँ परमेश्वर,
हामी थाहा छ कि तपाईँको
महिमाको
महान अनि जिउँदो परमेश्वर, प्रभुले तपाईँले यस ठाउँलाई तपाईँ परमेश्वरले आफ्नो महिमाको निम्ति यो यस ठाउँलाई तपाईँ परमेश्वरले प्रभु परमेश्वरलाई धन्यवाद दिँदै आज ठाउँलाई
राजा अगाडि जानुहुन्छ मेरो परमेश्वर। धेरै धन्यवाद मेरो परमेश्वर, किनकि अहिलेसम्म तपाईँ आशिष दिनुहुन्छ मेरो परमेश्वर। तपाईँको राज्य यो संसारमा नेपालमा येशूको नाममा हामी प्रार्थना गर्छौँ मेरो परमेश्वर। यो मण्डली, यो प्रार्थनाको ठाउँ मेरो परमेश्वर
हालेलुया।
आज यस ठाउँलाई तपाईँ परमेश्वरको महिमा ख्याति गर्नको लागि
आशिष दिनु मेरो परमेश्वर, किनकि हामी प्रार्थना संसारमा
तपाईँको नाममा प्रार्थना गर्छौँ।
सम्पूर्ण योजना आज
यो महिमा
हालेलुया, हालेलुया,
येशूको नाममा मेरो परमेश्वर, हरेक व्यक्ति, हरेक परिवार मेरो परमेश्वर प्रार्थना गर्छौँ येशूको नाममा मेरो परमेश्वर।
दिनुभयो। तपाईँले त्रिएक वचनले भन्नुभयो, प्रतिज्ञा गरे बमोजिमको आशिष तपाईँ परमेश्वर भन्नुभएको छ।
तपाईँ जीवित परमेश्वर, येशूको नाममा, येशूको नाममा सर्वशक्तिमान प्रभु यो ठाउँ
आज साँच्चै नै बढ्दै वृद्धि हुँदै बल्दै फुल्दै जाने ख्रीष्टमा भरिनको लागि आज हामी बनिएकाहरूको निम्ति जसरी तपाईँ परमेश्वरले यो आशिष दिनुभएको छ प्रभु, हामी यो भवनलाई आज साँच्चै नै तपाईँ परमेश्वरले आफ्नो महिमाको निम्ति यसरी बनाउनलाई आजसम्म जसरी सहायता गर्नुभयो, अनि आउने दिन प्रभु आज यस ठाउँबाट महिमा लिने जिम्मेवारी प्रभु आज तपाईँ परमेश्वरको अनन्तको योजनाको काम तपाईँ परमेश्वरको हो।
तपाईँको महिमाको निम्ति।
प्रभु आज साँच्चै नै आज यस मण्डलीमा आइकन तपाईँ परमेश्वरको आराधना अनि प्रशंसा अनि महिमा गर्नको लागि चुन्नुभएका सबै जनहरूमाथि तपाईँ परमेश्वरको पवित्र आत्माको पूर्ण अभिषेक रहोस्।
हालेलुया,
आज उहाँहरूले गरेको प्रार्थना अनि आराधनाद्वारा प्रभु तपाईँ परमेश्वर उचालिनु भएको होस् र धेरै आत्माहरू आज तपाईँ परमेश्वरमा बाँचिकन तपाईँलाई महिमा दिनको निम्ति प्रभु आज यस ठाउँलाई तपाईँ परमेश्वरले जसरी आज प्रतिज्ञा गर्नुभएको छ त्यसरी नै यस ठाउँलाई पनि तपाईँले आशिष दिनुहोस् र यो घरलाई आज यो भवनलाई प्रार्थनाको घर तपाईँ परमेश्वरले तुल्याइदिनुहोस्। आज सबै मानिसहरू भेला भइकन तपाईँको प्रशंसा अनि महिमा आदर गर्ने ठाउँ आज यसलाई तपाईँले तुल्याइदिनुहोस्। तपाईँ जीवित आज त्रिएक परमेश्वर पिता पुत्र अनि पवित्र आत्माको नाउँमा आज साँच्चै नै बनिएको यो घरलाई तपाईँ परमेश्वरको हातमा हामी समर्पण गर्दछौँ। प्रभु आज यस घरलाई आफ्नो महिमाको लागि प्रयोग गर्नुहुने तपाईँ परमेश्वर हुनुहोस्। आज यस घरको आज यस भवनको सुरक्षा गर्नुहुने प्रभु तपाईँ हुनुहोस्। र आज यस ठाउँलाई तपाईँ परमेश्वरले जसरी चुन्नुभयो प्रभु तपाईँले आशिष दिनुहोस्। सबै कुरा तपाईँको पवित्र हातमा हामी राख्दै आजदेखि उसो आफ्नो महिमाको लागि प्रयोग गर्नुहुने तपाईँ परमेश्वरका हातमा अनि आज यस मण्डलीमा आज यस भवनभित्र आराधना गर्ने सम्पूर्ण जनहरूलाई तपाईँ परमेश्वरको हातमा हामी समर्पण गर्दै आशिष माग्छौँ जीवित येशूको नाउँमा।
यो समय हामी खुसी हुँदै धन्यवाद गीत गाउँदै अनि सुरुमा रिबन काट्दै हामी नयाँ भवनमा प्रवेश गर्नेछौँ बिस्तारै बिस्तारै। र म रिबन काट्नको लागि हाम्रो बिचमा दुईवटा कैँची छ। मैले आदर गर्नुपर्ने हाम्रो पास्टर एन्टोनर हुनुहुन्छ, जसले हामीलाई प्रार्थनामा र सेवामा र सेवकाईमा सहायता गर्नुभएको छ। र पास्टर एन्टोनर र पास्टर नर्बु सरलाई म दुईजनालाई चाहिँ दुईटा कैँचीले यो रिबन काट्दै हामीलाई स्वागत गरिदिनको निम्ति म अनुरोध गर्न चाहन्छु। र उहाँले काट्दै गर्दा नि यहाँले ताली बजाउन सक्नुहुन्छ है।
ल है, पिता पुत्र पवित्र आत्माको महिमाको लागि यो ढोका खोल्नलाई हामी काट्दैछौँ है त।
आमेन, हालेलुया। येशूलाई महिमा भयो।
उहाँको ढोकाभित्र पस्नेछु,
आँगनभित्र प्रशंसा
भन्नेछु यो त्यही
दिन जो प्रभुले बनाउनु भो, उहाँले खुसी पार्नुभयो,
खुसी खुसी पार्नु
भो खुसी पार्नुभयो, ले खुसी पार्नुभयो।
याद पाएको छैन।
यता छ।
खोल त जुत्ता।
एकछिन पर्खन। एकछिन पर्ख।
जय मसीह सर, जय मसीह। आउनु न। जय मसीह गुरुआमा, जय मसीह। यहाँहरूलाई हार्दिक स्वागत छ। बधाई छ भनेर भन्नु।
बधाई छ, बधाई त हामीले भन्ने हो।
ल आमामा, हाम्रो दाइ कहाँबाट आउनुभयो यसरी? अचम्मै भयो त।
भेट्छ होला भन्ने आश गरेर ठ्याक्कै भेट्यो।
हो,
आश गर्नुभएको थियो।
अस्ति कहिले हसिना पनि आउँछु भन्दै थियो एक दिन, अस्तिको शनिबार ऊ त उतै उतै गएछ अरे।
हजुर, हसिना आएर नि गयो नि दाइ।
एक हप्ता
खाता लिएर।